त्यो वाहियात हो।
कसरी भयो त हो उहाँले?
त्यहाँ त्यस्तो नि कसरी वाहियात? तपाईँले भगवान् भने त्यसलाई त्यो सांसदै हुन नमिल्ने मान्छे यस्ता शब्द बोल्ने मान्छेलाई छोडिदिनुहोस्, हुँदैन भने त चाहिँदैन क्या।
होइन, आफ्नो क्षेत्रलाई, आफ्नो जिल्लालाई
तपाईँ मलाई रिस उठ्ने काम नगर्नुहोस्।
एआई पनि हुनसक्छ नि।
कस्तो के का ए धादिङ होस् कि जहाँसुकै होस् भने गए हुन्छ दिल्ली, त्यो कहाँ छ लोनी कहाँ छ उहीँ गए हुन्छ, पर्दैन भने सांसदबाट राजीनामा दिने लोनीबाट जाने
उनको क्षेत्रका कुरा होटेलमा महँगी ढाट स्थापना गरेर पैसा असुल्ने यो कुरा त सही छैन।
पाएन।
तपाईँ दुःख पाउनु भएको छैन।
ए बाबा तपाईँ कस्तो कराउनुहुन्छ भन्दाखेरि आफ्नो काम के हो र ठाउँ के हो भन्ने नजान्ने मान्छे सांसद भयो भन्दैमा त्यस्ता सांसद त आर्जु राणा पनि थिए यसमा, देशको परराष्ट्र मन्त्री, किन गाली गर्नुहुन्छ तपाईँ? तपाईँ त एहे कति राम्रो आए अब गर्न थाले रे, भद्रगोल बनाउनु थाले यिनीहरूले, सिधाइहाल्छ नि, नत्र अभिमुखीकरण तालिमै चाहिँदैन नि, आफै जान्ने भए।
होइन, निर्भर भएका छन्, सेवा गर्न आएका हुन्, राजनीतिमा पेसा गर्न आएका होइन कि।
तपाईँ सांसद कसले भने, कसले भने, कसले भने?
उहाँ राष्ट्रसभाका नेताहरूको, सांसदहरूको भन्नु
है 100 जनाभन्दा बढी काठमाडौँ घर बनाइहाल्नु पर्ने भएर आइरहेछन् अहिले।
अहिले।
कार्यक्रम एकदम उपयुक्त छ, तर पुग्दैन 2 दिनले, यो कम्तीमा 2 हप्ते राख्नुपर्छ होइन। 2 हप्तासँग ट्रेनिङ नदिकन ती सांसदहरूलाई राख्नु हुँदैन। जस्तो स्वर्णिम वाग्लेले सिकाएर होइन काङ्ग्रेस काङ्ग्रेस गर्नु हुन्छ क्या, अर्को आएर हरि ढकालले बोल्न थाल्यो भनेदेखि उग्र उग्र रूप आउँछ क्या, कम्युनिस्ट कम्युनिस्ट विचारको आउँछ क्या। अब आदर्श जति जति भए पनि घरमा थन्काएर भोट माग्न हिँड्या काङ्ग्रेस, सिद्धान्त तालचा लाएर ट्याङ्कामा राखेर हिँडेको एमाले, विचार खोला फालेर दौडेको माओवादी, यहाँ वाम लोकतान्त्रिक वाम गठबन्धन जिन्दाबाद भनेर भोट मागे, काङ्ग्रेस एमाले मिलेर सरकार चलाएको, एमाले माओवादी लिएर हिँडेर दुईटा पाइलट जडाएको, एउटाले अर्कालाई तथा नाम भनेर फेरि अँगालो हालेर हिँडे। यी जम्मै हामीले देखेका काङ्ग्रेस र एमालेको भद्रगोल देखे पछाडि रासोपालाई भोट हाले हो। रासोपालाई त विचार चाहिएन भने होइन, नेपाल रासोपाको विचार भनेको उसको सिद्धान्त भने नेपाल अधिराज्यको संविधान 2072, त्यसमा भएको खाली भएको पोस्टमा नियुक्ति लिएर आएको भोट सेवा आयोगबाट पास भएर आउने भद्रगोल, जहाँनिर घाउ भएको अम्लो त्यही अम्ला ठेला भने गर्नुहुन्छ चाहिँ के? अहिले कर्मचारी तन्त्रमा तलब खानालाई कम भएको हुनाले, पे अफ कमिसन कम भएको हुनाले बाध्यात्मक घुस छ। ल भन्नुहोस् मलाई, ल मलाई जवाफ दिनुहोस्। गौरी आयोगको प्रतिवेदन आयो, त्यसमा 17-18 जना सांसदहरू रासोपाबाट जित्ने मान्छेहरू कारवाहीको दायराभित्र आए। रासोपा अस्ति घन्टीमा भोट हाल भन्या भएर म चुप लाएर त्यसलाई समाउनु हुँदैन भन्छु? म त भन्दिनँ नि। अहिले हामीलाई काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी कोही पनि खोज्नु पर्दैन। हामीलाई चाहिए सरकार चलाउने, 2 कम 2 त्यही छँदैछ।
बालेन रविको यो अवस्थाले राजनीति कस्तो हुन्छ भन्नुहोस् त। जनताले समृद्धि नेपाल हेर्न चाहेका छन्, अब यहाँबाट दुःख गर्न चाहँदैन जनता, सहायता प्राप्त गर्न चाहँदैन।
एउटा कुरो बालन र रविले अहिले काहीँ केही पनि ठुलो कामहरू अपेक्षाहरू जनतालाई देखाउनु हुँदैन। उनीहरूले भएको व्यवस्थित गरिदिँदै लिएर जान लगे हुन्छ। हिजोका पार्टीहरू विचार सिद्धान्त के के भनेर कम्तीमा एउटा गाइडलाइन हुन्थ्यो भने यसमा गाइडलाइन केही पनि छैन। यसको गाइडलाइन भनेको नेपाल अधिराज्यको संविधान 2072, त्योभन्दा अरू केही पनि छैन।
होइन, विचार त बढ्दै जान्छ, विकास हुन्छ, देशले के चाहेको छ आधुनिक अनुसार त्यो स्टडी गरेर पनि गर्न सकिन्छ नि।
सुन्नुहोस्, सुन्नु हुन्छ, मैले भएन भन्न, सुन्नु त्यो भएन भनेको छैन मैले।
यहाँ प्रश्न आउँछ, विचार हुँदैमा काङ्ग्रेस एमाले चाहिँ के गर्यो तपाईँको बोधराजजी भन्ने प्रश्न तल आइहाल्छ नि त।
के चाहिँ हो त्यो मलाई थाहा छ भन्ने।
अनि
अब आदर्श जति जति भए पनि घरमा थन्काएर भोट माग्न हिँड्या काङ्ग्रेस, सिद्धान्त तालचा लाएर ट्याङ्कामा राखेर हिँडेको एमाले, विचार खोला फालेर दौडेको माओवादी, यहाँ वाम लोकतान्त्रिक वाम गठबन्धन जिन्दाबाद भनेर भोट मागे हो। काङ्ग्रेस एमाले मिलेर सरकार चलाएको, एमाले माओवादी लिएर हिँडेर दुईटा पाइलट जडाएको, एउटाले अर्कालाई तथा नाम भनेर फेरि अँगालो हालेर हिँडे। यी जम्मै हामीले देखेका काङ्ग्रेस र एमालेको भद्रगोल देखे पछाडि रासोपालाई भोट हाले हो। रासोपालाई त विचार चाहिएन भने होइन, नेपाल रासोपाको विचार भनेको उसको सिद्धान्त भने नेपाल अधिराज्यको संविधान 2072, त्यसमा भएको खाली भएको पोस्टमा नियुक्ति लिएर आएको भोट सेवा आयोगबाट पास भएर आउने भद्रगोल। त्यसकारण यिनीहरूलाई एउटै वैचारिक रूपबाट हामीहरूको सबैलाई सङ्गठित बनाएर परिचयात्मक कार्यक्रम भयो। सांसदहरू एउटाले अर्कोलाई चिन्दैन के छ त्यो सबैलाई राखेर त्यो बनाएको यो कार्यक्रम एकदम उपयुक्त छ, तर पुग्दैन 2 दिनले, यो कम्तीमा 2 हप्ते राख्नुपर्छ होइन। 2 हप्तासँग ट्रेनिङ नदिकन ती सांसदहरूलाई राख्नु हुँदैन। अहिले सदनमा बोल्न दियो भनेदेखि अस्ति के भनेको थियो सुदन गुरुङले, तपाईँले भने अवाले भन्छु मैले होइन, सिंहदरबार जलाउनेदेखि लिएर गएर सर्वोच्चमा आग लगाएदेखि पछाडि खुसी व्यक्त गर्नेदेखि लिएर गएर प्रतिनिधि सभा जल्दै गर्दाखेरि नाच्दै गरे मान्छेसम्म जम्मै ती छन् अहिले होइन, ती सबै छन्।
हो।
अब यी सबैलाई एकमुष्ट र एउटै वैचारिक रूपबाट पार्टीको निर्देशनबाट टोटल्ली डिक्टेटरसिपको पाराले एकचोटि चलाउनु पर्ने अवस्था छ। त्यो अवस्था भएको हुनाले यिनीहरूले अभिमुखी कारण तालिम यतिले पुग्दैन, थपेर देऊ, थपेर देऊ, एउटा सैद्धान्तिक रूपले देऊ, आफैले बोल्ने काम नगर। फेरि जस्तो स्वर्णिम वाग्लेले सिकाएर होइन काङ्ग्रेस काङ्ग्रेस गर्नुहुन्छ क्या होइन, अर्को आएर हरि ढकालले बोल्न थाल्यो भनेदेखि उग्र उग्र रूप आउँछ क्या, कम्युनिस्ट कम्युनिस्ट विचारको आउँछ क्या। अनि हिजो सांसद भइसकेको छ अरे भन्दैमा बोल्दाखेरि बोली मिठो छ, त्यो होइन। वैचारिक रूपहरूले एउटासँग बसेर आबद्ध भएर जाने गरी गयो हुन्छ। गोल्डेन अपर्च्युनिटी छ रासोपालाई अहिले, एक गोल्डेन अपर्च्युनिटी हेर्नुहोस्, आम जनताले कोच्याइदिया हो, हेर्नुहोस् कोच्याइदिया हो नि त उपहार, त्यो कोच्याइदिएको उपहार छ। बस भाइ नफुटिकन भयो त्यो सबै एकै ठाउँ बसेर 5 वर्षसम्म यिनीहरू टिके मात्रै भने टिकिदिए पुग्छ कि यो देश। उनीहरूले दायाँ बायाँ केही गर्न आत्तिनु कराउनु केही गर्नु पर्दैन, मजाले होइन मन्त्री उनले मन्त्रालय जाने, सांसद उनले सांसद भवन जाने, बोलाएका बेला महिना मरे पछाडि तलब लिने, जथाभावी नबोल्ने, सदना पालो आए पछाडि बोल्ने होइन, जागिर नछोड्ने। 5 वर्ष बस्दाखेरि देश अहिलेको दुगुना माथि भइसकेका हुन्छ। अब 87लाई जित्नु छ भने 4-5 वटा नयाँ काम गर, नयाँ काम भनेको भइरहेकै काम गर्ने हो, अरू केही गर्नु पर्दैन। यद्यपि मैले सिकाइराख्नु पर्दैन होला, उनीहरू जम्मै आफैमा होइन 101 अन्तर्वार्ता दिन सक्ने मान्छेहरू छन्, तर मैले देखेको र मेरो सुझाव लाग्छ भने आयात प्रतिस्थापन गराउने विधि अपनाऊ, ताकि यो देशको जमिन बाँझो हुँदै गएको छ, हामीले बाहिरमा परनिर्भर भइरहेका छौँ। यो हाम्रो अपेक्षा हो। यो अपेक्षा आयात प्रतिस्थापन गराउनका लागि हाम्रा रैथाने वस्तुहरू जुन कोदो, फापर, गहुँ, तोरी, लसुन, प्याज हामी पूर्ण रूपले बाहिरबाट निर्भर छौँ, जो हामी कहाँ फल्छ।
म यसमा जोड्छु कि मैले सुदन भनेको थिएँ नि, सुदन गुरुङ लगायतका व्यक्तिले तलब भत्ता र गाडी आफै चढ्छु भनेर एक किसिमको घोषणा गरे।
म आउँछु,
आशिका तामाङले हिजोदेखि धादिङमा भएका पकटे सबै त्यो कर असुल्ने सारा कुरालाई निर्मूल पार्छु आज पनि भनिरहेछिन्। म अब यहाँको एयरपोर्टको काम गरेन, मलाई धादिङको काम सोध्नुहोस्, यहाँ एयरपोर्टको काम यहाँ ऊ जित्नेले गर्छ भनेर उनले एक्सन लिइसकिन्।
त्यो वाहियात हो।
कसरी भयो त हो उहाँले?
त्यहाँ त्यस्तो नि कसरी वाहियात? तपाईँले भगवान् भने त्यसलाई, त्यो सांसदै हुन नमिल्ने मान्छे यस्ता शब्द बोल्ने मान्छेलाई छोडिदिनुहोस्, हुँदैन भने त जाइँदैन क्या।
होइन, आफ्नो क्षेत्रलाई आफ्नो जिल्लालाई एउटा भ्रष्टाचार मुक्त कमिसन खोरबाट टाढा पार्ने उनले आज पनि लेखिसके, अहिले पनि लेखिरहेछन् कि उनले।
एउटा कुरो सुन्नुहोस्, हावा यस्ता त्यो काम छैन भने त्यस्तै बेतुके भएर त त्यस्ता वाहियातको सांसद बने, वाहियात यी खेतालाहरू हुँदैन।
जनताले यत्रो भारी मत जनताको मन जितेर आएकी, पहिला पनि जनताको मत जितेर आएको कि आशिकाले।
भोट दियो त हाल्यो भने बौलालाई नै हाल्छ जनताले। सुन्नुहोस् भने बौलालाई पनि हाल्छन्, त्यो वाहियात नगर्नुहोस्, त्यो दुइटैलाई नगराउनुहोस्, यी दुइटैले गर्नुहुने काम गरे होइन, छोड्नुहोस्।
सुदनको पनि त्यही हो कुरा। सुशीला आमाको छोरो होइन सुदन,
जेसुकै बौला अवाले सिंहदरबार जलाउने पनि हो, त्यो पनि जोड्नुहोस् न। मुदिया फोटो खिच्ने हो, त्यो पनि जोड्नुहोस् न। यस्ता कुरा नगर्नुहोस् तपाईँ, मलाई रिस उठ्ने काम नगराउनुहोस्।
होइन ती सबै एआई पनि हुनसक्छ, एआई पनि हुनसक्छ।
कस्तो के का ए होइन, त्यस्ता यस्ता कुरा नगर्नुहोस् न तपाईँ।
होइन संसद उनीहरूले बोलेको कुरा पनि सिरियसली सुन्नुहोस् न तपाईँ।
सिरियसली मलाई सिरियसली भन्न दिनुहोस्। यहाँ सुन्नुहोस्, हुँदैन त्यो, पाइँदैन क्या तिनीहरूले, तपाईँले मैले पाइन्छ, म पहिला भन्न दिनुहोस्, पाइँदैन त्यो, त्यो हुँदैन।
संसदले आफ्नो काम गर्ने एक्सन लिन नपाउनु
त्यो कहाँनिर उठाउने त्यो कुरो? संसदमा गएर उठाउने, सडकमा गएर त्यो ठेदारलाई भन्ने होइन। ठेदारले टेन्डर लगाइसके पछाडि रासो बुझाएर अनिखेर असुली गर्न थाले हुन्छ। तपाईँको उ त्यो साँगामा थियो नि झोलङ्गे पुल, खोलो तर्नलाई बनाएको होइन, त्यहाँ पर्यटकीय विकास गर्नलाई झोलङ्गे पुल जसले बनाएको त्यो पर्यटकहरू आउँछन् र त्यो झोलङ्गे पुलमा लाग्या लगानी उठाउन बनाएको हो।
हो,
याद गर्नु पर्दैन त्यो।
पैसो बिना हुँदैन।
त्यो पैसा के को लागि? खोलो तर्नलाई राज्यको बजेटबाट बनाएको हो। ऊ दुले गौडो बनाएको छ त्यहाँ थानकोटा, कि राज्यले अन्य स्रोतबाट जापानको पैसा तिर्नु पर्यो, 40 वर्षमा 0.95 सहितको ब्याजमा लिया हो, होइन भने त्यो बाटो प्रयोग गर्ने मान्छेले पैसा तिर्नु पर्यो। That's it. त्यहाँबाट बाटो जसले प्रयोग गर्छ, मोटरसाइकल प्रयोग गर्ने 70 र 75 भनेको छ, गाडी चलाउनेले 100 रुपियाँ भनेको छ।
उसको फ्युल त्योभन्दा बढीको जोगियोस् र टाइम जोगियोस्, त्यो हेरेर उठाएर तिर्ने हो। आशिका तामाङले त्यहाँ गएर मान्छे थर्काउने होइन।
तर धादिङ त्यस्तो एउटा केन्द्रबिन्दु हो नि त,
पछि धादिङ होस् कि जहाँसुकै होस् भने गए हुन्छ दिल्ली, त्यो कहाँ छ लोनी कहाँ छ उहीँ गए हुन्छ, पर्दैन भने सांसदबाट राजीनामा दिने, लोनीबाट जाने
उनको क्षेत्रका कुरा होटेलमा महँगी ढाट स्थापना गरेर पैसा असुल्ने यो कुरा त सही छैन।
पाइँदैन।
तपाईँ दुःख पाउनु भएको छैन
ए बाबा तपाईँ कस्तो कराउनुहुन्छ भन्दाखेरि तपाईँ त्यहाँ गएर कराउनुहोस् क्या, तपाईँ भिडियो बनाउनुहोस्, ब्लग बनाउनुहोस्, यो व्यक्ति त्यो भयो भन्नुहोस्। सांसदले ऊ त्यहाँनिर गएर कराउने, राज्यले तुरुन्तै गएर नियन्त्रण गर्ने हुँदैन।
होइन, आशिका एक्सनमा गइसक्यो, उनले छोडिदिने, उनले छोड्नेवाला छैन।
त्यस्ता एक्ट त्यस्ता भयो त्यो व्यक्तिहरूका मसँग नसोध्नुहोस् क्या क्वेसन। त्यस्तो आफ्नो काम के हो र ठाउँ के हो भन्ने नजान्ने मान्छे सांसद भयो भन्दैमा त्यस्ता सांसद त आर्जु राणा पनि थिए यसमा, देशको परराष्ट्र मन्त्री, किन गाली गर्नुहुन्छ तपाईँ? देशमा तपाईँको जेल नेल खाएर आएर अनिखेर अर्काले दिया घुस, काम गर्दै बापत दिया पैसा, खुसी भएर दिया पैसा उसले लिएर गएर जग खनेर मुनि राखे, उसलाई पैसा डढा भनेर किन गराएको तपाईँ? पहिला तपाईँ सम्झनुहोस् पद के हो र त्यसको दायित्व कति हो। सांसदले त्यो धादिङमा भएको कुरो यहाँनिर यसरी पैसा उठाएको छ, त्यो उठाउने जिम्मा आशिकाको हो। प्रतिनिधि कसले बनायो? धादिङका जनताले। त्यहाँ गएर ढाटवालासँग कराउने होइन, राज्यको संयन्त्र छ, यहाँबाट त्यहाँ लाउने हो। पहिला शपथ खानुहोस् सांसदको, त्यस पछाडि गएर सदन चलेको छैन भने क्याबिनेटमा कुरा उठाउनुहोस्, क्याबिनेटबाट पनि तत्काल रोक्न सकिन्छ। क्याबिनेटमा उठ्दैन भने सदन छ भने सदनमा कुरो उठाउनुहोस्, अनि राज्य संयन्त्र लिएर गएर न कि सांसद जाने। अब रवि लामिछानेलाई अस्ति एकजना प्रहरीले तपाईँको अन्तिम इच्छा के हो भनेर भन्यो। अब रवि लामिछाने पार्टी सभापति, अहिलेको सांसद, ओइ मेरो पार्टीले दुई तिहाई ल्यायो, तेरो अन्तिम इच्छा के छ भन्दै जाने। अनि तपाईँ त भन्नुहोला रविलाई चाहिँ भनेको थिएन, उसले चाहिँ भन्नु नपाउने भन्नुहोला, पाइँदैन क्या त्यो। अब बुझ्नुभयो मैले सम्झाएको कारण। सुदन गुरुङले अस्ति नै सांसदलाई तलब भत्ता नदिउँ नदिउँ है भनेको थियो, त्यो नदिउँ भने हुनाले अहिले पत्रकारले क्वेसन सोधे। जस्तो गगन थापालाई रवि लामिछानेको प्रमाण तपाईँ दिनुहुन्छ कि दिनुहुन्न भन्यो, त्यो भने पछाडि प्रमाण पुर्याउनु नसके तपाईँ राजनीति छोड्ने हो। रवि गगन थापाले यो प्रमाण दिन सकिनँ भने म राजीनामा के राजनीति गर्दिनँ भने होइन नि, पत्रकारले सोध्या क्वेसन हो त्यो। सोध्या क्वेसनमा एउटा जवाब दिइन्छ। प्रण गर्ने मान्छे जस्तो कसैले मुत खान्छु भने, कसैले गु खान्छु भने, अहिले छन् नि, कसैले कान काट्छु भने, कसैले म यो ठाउँमै बस्दै बस्दिनँ भने, कोही त्यही अनुसार हिँडे पनि खान त सकिँदैन नि, गु खाएन, गु खान्छु उसले भन्यो हारो सकियो त, तैँले गु किन नखाएको भनेर सोध्ने मान्छेलाई सध्य भन्ने तपाईँले मिल्छ तपाईँले र मैले?
कान काट्छु, कान काट्छु भने तपाईँ अहिले भएका नयाँ सांसदले बोलेपछि तपाईँ विरोध गर्नुहुन्छ हो?
यहाँ सुन्नु हो, पाउनुहोस्, गर्नु पर्दैन त, के गर्नु पर्यो?
जे कुरा पनि विरोध
जे नि होइन, कहाँनिर बोल्ने त्यहाँनिर चाहियो, बोल्ने त्यही हो आशिकाले, कहाँ बोल्ने? सदना। उच्च सम्मान हुन्छ, उच्च सम्मान हुन्छ त्यहाँ आशिकाले। होइन भने यस्ता बेतुके फेरि पनि मोबाइलको भिडियो र भ्लग बनाउने हो भनेदेखि जाऊ बुढाबुढा गएर बस, 5 वर्ष पछाडि आऊ, चाहिँदैन यहाँ। सांसद भएको कहिले? संसदको शपथ खानु पर्दैन। अनि राज्य संयन्त्रको कामहरू के गराउने भन्ने कुरो विधि र पद्धति अन्तर्गत सांसदै चलेन भने जनता कसरी चल्छ? सभासद नै चलेन भने विधि र पद्धतिभन्दा बाहिर गएर म के के न ठुलो भनेर महाराजा बनेर हिँड्न थाल्यो भने हिजोका त्यो बाटा बसेर हिलो गरेर थर्काउने छन् नि, पुलिसलाई डिएसपीलाई थर्काउने, डिएसपीलाई थर्काउन पाउँछ मान्छेले पिएले? पाइन्छ? पाइन्छ? कहिल्यै पनि पाइँदैन। हेर्नुहोस्, कमजोर गर्ने प्रहरी छ भनेदेखि फलानुको यो कमजोरी छ, त्यो प्रहरीलाई तुरुन्त ध्यान आकर्षण होस्। सभामुख महोदय, त्यो शब्द संसदमा रेकर्ड पनि गरेर राखिन्छ, बुझ्नुभयो नि? पद्धति छ तपाईँको, त्यहाँ चुनावको भाषण होइन, यो हुँदैन भनेर गर्नलाई। निर्वाचित भए पछाडि जिम्मेवार पदको जिम्मेवारीसँग बस्नुपर्छ। एउटालाई राम्रो गर्नु भन्दै गर्दाखेरि अर्कोलाई असर पर्ने गरी काम गर्नु हुँदैन। तपाईँ त एहे कति राम्रो आए अब गर्न थाले रे, बदरगोल बनाउनु थाले यिनीहरूले, सिधाइहाल्छ नि। नत्र अभिमुखीकरण तालिमै चाहिँदैन नि, आफै जान्ने भए
होइन। बालेन शाह आफै एक्सन ओरिएन्टेड हुनु अब प्रोग्राममा त्यो हुँदैछ हेर्नुहोस् है।
हो। यहाँ सुन्नुहोस्, पाउनुहोस्।
भन्नुहोस्, उहाँको पनि त यस्तै किसिमको काम हुनसक्छ कि अब।
हो, अब तपाईँले एक्सन ओरिएन्टेसनमा जानेले सर गए पछाडि काम मैले के भने अहिले भ्रष्टाचार विरुद्धका सबै फाइलहरूलाई जनताले विभिन्न कालखण्डमा उठेका फाइलहरू र ठुला भ्रष्टाचारहरू भनेर अहिलेसम्म दर्ज भएका चिजहरू त्यसको कार्यप्रगति के के भयो सर्लक्क जिम्मा दिने। 3-3 महिनामा तपाईँले के सम्बन्धित निकायको प्रमुखलाई लिएर आएर सदनमा सांसदहरूको माझा राखेर उत्तर दिन लाउन सकिन्छ। हेर्नुहोस्, प्रश्न उठाउन पाइन्छ नि। खापुङलाई सदना के त्यो हामीले आइजिबीलाई सदना बोलाएर ल्याएको होइन, रवि लामिछानेको बारेमा बोले हो कि होइन? हालसम्म रवि लामिछानेको नाममा एउटा पनि मुद्दा छैन, बसन्त कुँवरले भने हो कि होइन? हालसम्म गिरिबन्धु टी स्टेटको कुरो यहाँसम्म पुग्यो अथवा यति ओम्नीको यहाँसम्म पुग्यो लिएर आएर भन्ने, 6-6 महिना भन्न लाउने, 3-3 महिना भन्न लाउने निकाय छ त। अब तपाईँको भ्रष्टाचारको फाइलमा गिरिबन्धुमा जग्गा खाइयो भनेर ओलीलाई पक्रिन भक्तपुरबाट जित्या राजीव खत्री जाने भन्नुहोस्, जाने राजीव खत्रीलाई खुकुरी राख्छु अगाडि, तैँले प्रमाण पुऱ्याएदेखि तैँले हिर्काउनु मलाई, मैले प्रमाण पुऱ्याउनु नसकेदेखि म छप्काउँछु तँलाई भनेर भन्यो महेश बस्नेतले। त्यो छप्काउने कुरो हुन्छ? पत्रकार होइन ऊ, पत्रकारको दायित्व प्रश्न उठे पछाडि समाजमा उठेको कुराको प्रश्न उठाउने होइन। प्रश्नहरूले कसलाई चित्त बुझ्छ बुझ्दैनसँगको कुरो हुन्छ। काट्छु भन्ने, अब तैँले अस्ति काट्छु भन्थेस्, अब त हाम्रो सरकार छ, ल आइज कसले काट्ने भन्दै जाने राजीवले। यहाँ सुन्नुहोस्, यस्ता कुराहरू कहिल्यै पनि यी सांसदहरूसँग नभन्नुहोस्। सुदन गुरुङले म लिन्न भनेर पहिला भनेको थियो सांसदलाई नदिउँ भनेर, आफू सांसद नहुँदा। आज म लिन्न भन्दाखेरि पार्टीले लेबी लिने कि नलिने रे? लेबी लिने कि नलिने? पार्टीलाई लेबी हाले पछाडि उसको खाना पैसा जान्छ कि जाँदैन? अनि एउटा कुरो, 274 जना सांसदले संसद सञ्चालनको पैसा लिएर जाँदै गर्दा 1-1.5 लाख रुपियाँ पैसा सुदन गुरुङले जनताको प्रतिनिधि भएर काम गरेर तलब खाएर तपाईँको र मेरो के सर्वस्व जान्छ र उसले तलब नखाँदा राज्यमा कति चाहिँ प्रगति हुन्छ? भ्रष्टाचार नियन्त्रण हुनु पर्यो। वाइट बडीका त्यो के उसको एनसेलको जस्तो कर छलिनु भएन, जनताको कर चुहाउट हुनु भएन। चुहाउट रोकिदियो भने उसले 2 लाख के 4 लाख खाए पनि तपाईँलाई के भयो, मलाई के भयो? तपाईँ हाम्रो प्रतिनिधि बनेर गएको छ, प्रतिनिधिले गर्नुपर्ने काम गर्छ भने यी माननीय होइनन् क्या। त्यही भएर यी खेताला हुन्, खेताला ठाउँमा राख्नुहोस् क्या। माननीय होइन नि, खेताला हुन्। तलब दिएर तपाईँ भोट र तलब, भोट दिएको छ, कर तिर्याबाट तलब खान्छन्, भोट दिएको छ, भोट दिएको भनेको प्रतिनिधि छानेको हो। हिजोको जस्तो राजाले मुखिया तोकिदिया होइन। मुखियाबाट तैँले राजाले गर्नुपर्ने दिनुपर्ने सेवा तोसँग लि भनेर पठाएको होइन, हजुर याचना गर्न भनेर जाने होइन नेताहरूसँग।
तर राष्ट्रसभाका सांसद प्रायः सबै आफ्नो व्यवसाय र आत्मनिर्भर भएका छन्, सेवा गर्न आएका हुन्, राजनीतिमा पेसा गर्न आएका होइनन् कि।
रासोपा मात्र होइन, सबै सांसद। कसले भने, कसले भने, कसले भने?
उहाँ राष्ट्रसभाका नेताहरूको सांसदहरूको भन्नु
है 100 जनाभन्दा बढी काठमाडौँ घर बनाइहाल्नु पर्ने भएर आइरहेछन् अहिले।
अहिले राष्ट्रसभाकालाई भन्नुहुन्छ तपाईँ?
कसका त माइतीघर मण्डललाई नाच्याएर गएको कसलाई नदेखे हामीले? अस्ति भ्रष्टाचार बढी भयो भनेर अवालेहरू पुल्ठो बोकेर हिँडे को को सांसद भएर आए के देखा छैन तपाईँले र मैले? को को नारा लाउँदै हिँड्थे ती नै होइनन् अहिले।
कोही ठुला ठुला जुत्ताका ब्रान्डका व्यवसायीहरू छन्, कोही चाहिँ नि पत्रकारिता गरेर आफ्नो आत्मनिर्भर गरेर आएका छन्।
यहाँ सुन्नु, त्यो यहाँ सुन्नु न तपाईँ, सबैभन्दा पहिला कुरो के गर्नुहोस् भनेदेखि रासोपामा खानालाई लोभ गर्ने मान्छे पनि आएका छन्, रासोपामा टन्न कमाइसकेर पनि आएका छन्, रासोपामा यो देशभन्दा अमेरिकामा सुख पाइन्छ भन्ने मान्छे पनि छन्, अमेरिकाको सुखले पुगेन स्वदेशै फर्किनुपर्छ भन्ने मान्छे नि छन्, कि श्रीमती बाहिर भएका कि सन्तान बाहिर रहेका पनि छन्, कि विदेशीसँग बिहे गरे कि श्रीमती विदेशी कि लोग्ने विदेशी भएका पनि रासोपामा पाइन्छन्, सबै छन्। यो भयो त्यो भयो हामीले नल्याउँ क्या। अब सांसद भयो, सांसदको काम चाहिँ के हो त्यो चाहिँ इमान्दारीपूर्वक गर्ने चाहियो क्या। ए आउने बित्तिकै जम्मै राम्रा, भोलि बिहान भ्रष्टाचारको आरोप लाग्यो भने के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ तपाईँ? भोलि बिहान अर्को पोल खोलियो भने के गर्नुहुन्छ तपाईँ?
पोल त के खोलेर आशंका मात्रै नगरौँ न, विश्वास गरौँ, आशा गरौँ।
कस्तो खोलियो, कसको हो, के को आशंका नि? अहिले 11 जना त उनीहरूलाई बायस गरेर मुद्दा चलो भनेदेखि जनताले गौरी आयोग पत्याउनेवाला छैन। मुद्दा परेका मान्छेहरू रहेछन्, एउटाको सांसदै के भयो, अदालत जानुपर्ने भयो। हेर्नुहोस्, नेतृत्वले सबैका सबै गुणहरू थाहा पाएको हुँदैन। नेतृत्वले आवश्यकता पऱ्यो टिकट दियो, जनताले भोट दियो, जितेर आए। जितेर आएको मान्छेले अब सांसद के हो, कुन दिनदेखि सांसदको लाग्छ, सांसदको जिम्मेवारी के हो, यहाँ सुन्नुहोस्। पहिलो कुरो के हुन्छ भने जब सार्वजनिक पद धारण गर्छ नि बोधराज न्यौपानेले, तब बोधराज न्यौपानेलाई यसरी तपाईँको अगाडि आएर रिसाएर खुसाएर बोल्ने अधिकार छैन। सकियो, सकियो। त्यो सार्वजनिक पद धारण गरिसके पछाडि कानुनले जे गर भनेको छ त्यो मात्रै गर्न पाउँछ। कानुनले नगर पनि गर पनि भनेको छैन, नगर पनि भनेको छैन, त्यो चिज पनि गर्न पाउँदैन, पाइँदैन। राष्ट्रसेवक कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिले ऐन नियम र कानुनमा भएदेखि बाहेक कुनै पनि चिज गर्न पाइने छैन। यो पहिला मूल मन्त्र सम्झनुहोस्।
तर
आम जनताले, फेरि आम जनताले कानुनले गर्नु हुँदैन भनेको काम मात्रै गर्नु हुँदैन, गरेमा दण्डको भागीदार हुनुपर्छ, नत्र कानुनले गर्नु हुँदैन भनेदेखि बाहेक सबै काम गर्नुहुन्छ
कर्मचारी तन्त्रमा भ्रष्टाचारलाई नियन्त्रण गर्नु छ। यस्तै यस्तै तगडा संसद र मन्त्रीहरू आयो भने केही हुन्छ कि भन्ने आशा,
हो। त यसलाई तगडा भनिँदैन, त्यसलाई तगडा भनिँदैन। मैले तपाईँलाई अहिले भन्दै गएको थिएँ, रासोपालाई मैले दिने सब सुझाव भनेको लिन्छन् या लिँदैनन्।
त्यो पनि अभिमुखीकरण नै भयो।
सुन्नुहोस्, अभिमुखीकरण तालिममा आज गएर भन्नुहोस्, पहिलो काम के गर, किसानका लागि आयात प्रतिस्थापन गर, राज्यको स्रोत जोगिन्छ। त्यसको लागि अर्को कृषि उत्पादनलाई आम किसानहरू जहाँ जहाँ छ अहिले जे जे छ, औद्योगिक कृषि गर्नु पर्दैन अहिले, त्यसमा नजाऊ, यसले झन् बढी बेरोजगारी सिर्जना गर्छ। किनभने हामीसँग अधिकांश मान्छे अर्ध बेरोजगारको रूपमा कृषिमा आबद्ध छ। कृषिमा आबद्ध भएको मान्छेलाई उसको उत्पादनले कहिले पनि घाटा नखाने उपाय अवलम्बन गर, अर्थात् हामी उत्पादन विविधीकरण गर। हामीलाई प्याज कति चाहिन्छ, लसुन कति चाहिन्छ, गोलभेडा कति चाहिन्छ, क्या कति चाहिन्छ, दुध कति चाहिन्छ, भयो, लसुन कति चाहिन्छ, हामी कहाँ परे फलफुलहरू त अब सिजनेबल आउँछ जान्छ सक्यो। यो चिजलाई कन्टिन्यू हाम्रो बजारले धान्ने गरी उत्पादन गर, ताकि हामीले बाहिरबाट ल्याउनु नपरोस्, ताकि हाम्रो होइन दैनिक कमजुममा लिएर गइसके पछाडि उत्पादन गर्नेलाई पनि घाटा नलागोस्, उपभोग गर्ने मान्छे पनि होइन शोषणमा नपरोस्। अहिले त उत्पादक त शोषणमा परेको छ। दुईवटा काम गर। भ्रष्टाचार हुनुको कारण के हो, न्यूनीकरण गर्ने उपाय के के छन्, यो विस्तृत छलफल गर, त्यो अवलम्बन गर। जस्तो अहिले कर्मचारी तन्त्रमा तलब खानालाई कम भएको हुनाले, पे अफ कमिसन कम भएको हुनाले बाध्यात्मक घुस छ, बाध्यात्मक घुस हटाउने हो। र होइन उग्र महत्वाकांक्षा भएर लोभ र लालचमा परेर गर्ने भ्रष्टाचारहरूलाई त्यसलाई कारबाही गर, त्यसलाई कारबाही गर, त्यो बन्द गर, त्यो गर्न नपर्ने ठाउँ खोज। ती विभिन्न उपायहरू छन्। स्वरोजगार सिर्जना हुने उपायहरू अवलम्बन गर। बजारमा वस्तु उत्पादन भए पछाडि ब्याड डेप्ट सबैभन्दा ठुलो खतरा, जस्तो बैङ्कको ऋण अथवा व्यक्तिहरूको उत्पादन गरेको वस्तु बजारमा पुर्याइसके पछाडि बजारबाट उठ्दैन, बजारबाट नउठेको कारणले काम गर्ने मान्छे डुबेको छ। अधिकांश मान्छे उधारो नदिए बिक्दैन, दिए उठ्दैन, नउठे पछाडि मान्छे डुबो, डुबे पछाडि ऊ समाजमा काम लाग्ने भएन। सँगै सरकारले ब्ल्याकलिस्ट राखिदिएर अझ पनि काम गर्न नसक्ने बनाएको छ। मान्छेलाई उत्पादनशील बनाऊ, त्यो अवधारणा बोक, ताकि बैङ्क तथा वित्तीय संस्थाहरूको पनि संरक्षक बन, ऋण खाने ऋणीको पनि संरक्षक बन, ऋण लगाउने धनीको मात्रै संरक्षक बन्ने होइन, अथवा ऋणको मात्रै संरक्षक बन्ने होइन, उद्योगपतिको लेबरको मात्रै संरक्षक बन्ने होइन, राज्य उद्योगपतिको नि संरक्षक बन। उद्योगपतिलाई मात्रै हुने कानुन बनाउने होइन, आम जनता उपभोक्ता र रोजगार कर्मीहरूको पनि त्यसको पनि हकहितलाई संरक्षण हुने गरी कानुन बनाऊ। राज्य भने त सबैको अभिभावक होला नि त। पार्टी राज्यको अभिभावक बन्दैछ, फरक दृष्टिकोण त्यहाँबाट लिएर आउनुपर्छ। यस्ता कुराहरूलाई अगाडि गऱ्यो भने, जस्तो मैले भने नि भ्रष्टाचार नियन्त्रणमा सिआइबी र अख्तियारलाई जिम्मा देऊ, जिम्मा दिया भन त पहिल्यैदेखि जिम्मा छ। कार्य प्रगति विवरण सदनमा आएर भन्नुपर्ने भन, जनता पठान गएन,
यी आर्थिक कुरा नि स्वर्णिम नबुझेका होला नि त।
गरेको छ, अहिले भन्दैछन् छन्। अब तपाईँको सरकार गठन हुन्छ, त्यस पछाडि नीति तथा कार्यक्रम आउने बेला भई त्यो बेला लिएर जाने,
गर्न नदिने पार्टी पनि छैन अहिले त, गर्ने मात्रै छ नि त।
सबै गर्ने मात्रै छन् हो, त्यो काममा लागे भइहाल्यो नि। तपाईँको ढाट कर बढी भयो, बढी भयो, कर बढी भयो, सङ्कलन पहिला चुहावट रोकौँ, चुहावट रोक्दा कलेक्सन कति हुन्छ, त्यस पछाडि करको दर डिटेक्ट गरौँ। अस्ति स्वर्णिम वाग्लेले सुरेन्द्र केसीसँग भने जस्तो 300% कर छ त्यो हटाइदिन्छु भनौँ भने नि त उनले, तर आशय 300 नै घटाउँछु चाहिँ भनेको छैन है, गोल्डन वालेले त्यो भनेको छैन। तर मलाई त्यो देख्ने बित्तिकै गोल्डन वालेले बोले म घटाउँछु भने पछाडि मलाई रिस उठ्यो। अब म आफू कार किन्न पर्ने मान्छे छ, सस्तोमा नयाँ कार आउँछ भनेदेखि मैले विरोध गर्नुको कारण के? मैले त विरोध गर्नु पर्दैन थियो नि, म यदि स्वार्थी हो भनेदेखि। त्यो भाउ घटाइदियो भने भोलि बिहान अर्को मान्छेले झुन्डिएर मर्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस्, कुनै पनि चिजलाई दुईतर्फ हेर्नुपर्छ। अहिले ट्याक्सी चलाउने मान्छेले 39 लाखको ट्याक्सी किनेर त्यो टाटाको गाडी, त्यो इभी गाडी चलाइरहेछ हो ट्याक्सी, उसको 39 लाख रुपियाँ पैसा परिछ। त्यो ट्याक्स घटाइदियो भने त्यो 18 लाखमा आउँछ, जबकि उसको बैङ्कमा लोनै 30 लाख छ, छ कि छैन? आफ्नो पैसा पनि हालेको छ उसले, 25 लाख बैङ्कमा लोन छ, उसको 15 लाख परेको छ। अनि उसले व्यवसाय गरेका ठाउँमा आफ्नो 15 लाख नै छैन, अहिले बैङ्कबाट त्यो गाडी उसको सेकेन्ड ह्यान्ड भयो, बेच्दा 14 लाख आउँछ कर घटाइदियो भने। 14 लाखको गाडी धितो छ, 25 लाखको ऋण तिर्न जान्छ त्यो, उसले छोडिदियो, बैङ्कको पैसा डुबेन। बैङ्कको पैसा डुब्ने बित्तिकै बचत गर्दा अप्ठ्यारा पर्दैन, बैङ्क डुब्दैन। अनि त्यो मान्छे उसलाई बेचिसके पछाडि उसको त लिलाम गर्दाखेरि त 11 लाखमा बिक्ला, त्यही 22 लाखमा उसले बस्या घर लिलाम गर्ने, कानुनले त पाउँछ नि त त्यो पैसाले नउठेमा। पहिलो कुरो। दोस्रो कुरो, ल उसले नियमित गरेर पैसा कमाएरै तिर्छ, बेच्दैन, ल मान्नुहोस्। अब अर्कोले 18 लाखमा कार ल्याउनु, ट्याक्सी लिएर आयो, 18 लाखमा ट्याक्सी ल्याउने मान्छेले टिप गर्दाखेरि दिनको 4000 रुपियाँ पैसा पायो भने मजाले टिप गर्दैला तेल हालेर, हो 4000 टिप गर्दैला उसले। उसको 39 लाख परेको छ, उसले दिनको 6000 कमाएन भने किस्ता तिर्न सक्दैन। 4000 गर्ने मान्छेको किस्ता 2000 भएको हुनाले 2000 नाफा छ, तर उसको 4000मा गरौँ भने किस्ता तिर्न नि पुग्दैन, बिग्रियादिन कसले बनाइदिन्छ, उसले चाहिँ खानु पर्दैन। एक ठाउँ हेर्न पाइन्छ, एक ठाउँ हेर्न पाइन्छ। ल भन्नुहोस् मलाई, ल मलाई जवाफ दिनुहोस्, के हो त्यो, के हुन्छ त्यो? अहिले काठमाडौँका जम्मै घरको मूल्य आधी घटाइदिने पाइयो, पाइएन? सरकारले मूल्य आधी घटाइदिने, आधी मूल्य घटाइयो भने आज मेरो 2 करोड रुपियाँ पैसा ऋण छ, मेरो घरको मूल्य 3 करोड आउँछ, मसँग 1 करोड त माथि नै छु भन्ने छ नि त, म सिद्धिया छुइनँ भन्ने हुन्छ नि त।
तर
त्यो मूल्य 2 करोडमा घटाइदिनुहोस्, ऋण पनि घटाइदिनुहोस् 50 लाखले, 3 को 2मा लिएर आए पछाडि 50 लाख घटाइदिनुहोस्, मेरो 2 करोड ऋण छ, 1.5 करोड हुन्छ। अब मेरो पैसा कति हुने भयो? अब 50 लाख, मेरो 50 लाख त गयो नि।
50 लाख
अनि मान्छेले गएर फाइन झुन्डाउने ठाउँमा झुन्डियो भने गर्नुहुन्छ के?
त्यो अवस्था आउँछ।
आउँदैन। सम्पत्ति घटे पछाडि मान्छेको आउँछ कि आउँदैन? त्यसकारण घटाउने होइन, घटाउने हो भनेदेखि बिस्तारै क्रमिक क्रमिक। अर्को घटाउने होइन, फ्यासिलिटी थप्ने। यसो गरौँ न, बैङ्कको ऋण 1.5 लाख रुपियाँ छ, 1.5 करोड रुपियाँ ऋण छ, उसले किस्ता तिर्दाखेरिको 1% किस्ता चाहिँ लिएर गएर प्रिमियम फर के इन्सुरेन्स भनेर राखिदिउँ। ऊ बित्यो भने उसको 1.5 करोडै इन्सुरेन्सले बैङ्कलाई तिर्दिने, बैङ्कलाई त्यो 1% लिएर गएर प्रिमियम बुझाइदिउँ, इन्सुरेन्स प्रिमियम। इन्सुरेन्सलाई सबैले बुझाइदिन्छन्, सबैको त मर्दैन मान्छे, अनि मर्नेको त बैङ्कलाई तिर्नु परेन, घर परिवारले जोगाइदिन्छ। उसको लाइफ इन्सुरेन्स नै 1.5 करोडको बनाइदिउँ न, हो। भोलि बिहान बजार सबै सिद्धियो, डुबो डुबो भने उसलाई पेड कसले गर्छ पैसा? बैङ्कलाई। उसको घर त जाँदैन, इन्सुरेन्सले पेड गर्छ। इन्सुरेन्सलाई घाटा लाग्यो, सरकारले सब्सिडी दिए, जनता बाँच्यो नि। हामीले कसरी हुन्छ जनताको राज्य भने त भूगोल मात्रै होइन नि, जनता नै हो नि। स्वस्थकर जनता नै राज्यको स्वस्थ राज्य हो। जनता जम्मै स्वस्थ छन् भनेदेखि पुरै देश स्वस्थ भयो। जनता जम्मै ग्यास्ट्रिकका रोगी छन् भने पुरै देश ग्यास्ट्रिक हो। जम्मै जनता रोगी छन् भने जम्मै देश र के हुन्छ? रोगी नै हुन्छ। सबैलाई क्यान्सर भयो भने पुरै देश क्यान्सर लाग्यो। तपाईँले पहिला पनि सुन्नुभयो थियो होला नि, सर्वाधिक बढी HIV positive भेटिएका देशलाई हामी के भन्थ्यौँ? के भन्थ्यौँ? एड्स रोगको महामारी भएको पुरै एड्स लागेका देश, एड्स लागेका देश भनेको होइन हामीले। त्यसकारण आम जनतासँग मात्रै सरोकार राख्नुपर्छ। यस्ता कुराहरू तपाईँले आज मलाई भन्न लाउनुभयो। यी सभासदहरूले तलब के शपथ नखाएसम्म आएर चुनाव जितेका, चुनावमा भोट माग्दाखेरि गाउँले गरेका कुराहरू, आफ्ना अनुभवहरू अभिव्यक्ति राख। काम त तिमीहरू गर्न जाने हो नि। ल सुन्नुहोस्, यहाँ तपाईँको के छ भने मेलम्चीबाट गिटी बालुवा निस्किन्छ, त्यो गिटी बालुवाको 3500 रुपियाँ पैसा कर लिन्छ। त्यो कर लिने मान्छेलाई आशिकालाई लिएर गयो भनेदेखि यो 3500 किन ल्या भन्छ उसले, हो सरकारको हो नि त, खोलाको हो नि त भनिन् उनले। अब त्यो टेन्डर हाल्ने मान्छेले पहिला के हालेको छ? सरकारले 72-72 टेन्डरमा लगाएको होइन, अनि ठेदारले रेट लिए होइन। ऊ यहाँ पार्किङ हुन्छ, पार्किङमा पैसा लिइरहेछ, त्यो पार्किङको पैसा ठेका लगाएको हो नि ठेदारलाई। ठेदारले त पैसा बुझाउनु पर्छ, स्टाफ राखेर कमाइ खानुपर्छ, पर्छ पर्दैन? उसले कमाइ अनुसार लिए। त्यहाँ गएर ठेदारलाई भन्ने होइन सभासदले, सभासदले कसलाई भन्ने? सदना उठाउने। एयरपोर्टको पार्किङ चीन सरकारले बनाएर हामीलाई दिएको, त्यहाँ व्यवस्थापन शुल्क 5-10 रुपियाँ लिने भएदेखि राज्यलाई बोझ नहोस् लिउँ, तर त्यसलाई कमाइ खाने बाटो बनाउनु भएन भनेर आवाज उठाए भएन सदना। 10 रुपियाँ आइहाल्छ नि भोलिपल्ट, टेन्डर लगाएको मान्छेलाई टेन्डर आउट हुन्छ।
ठिक, यतापट्टि हेर्ने हो भने नि अब नेपाली काङ्ग्रेसको कुरा गर्दा गगन थापा बोल्न छोड्यो भन्ने कुरा आयो। ठ्याप्पै गगन थापा बोल्नु पर्दैन, राजनीतिक लामो यात्रा हो नि त, संसदमा हारे भन्दैमा निराश हुनुपर्छ भन्ने छ र के हो?
पर्दैन, पर्दैन। काहीँ के सुन्नुहोस्, त्यो त्यस्तो होइन, त्यस्तो होइन। के काले के बोल्ने? तपाईँले पो मलाई बोलाइहाल्नुहुन्छ अनि प्रश्न सोधिहाल्नुहुन्छ, म जब बोल्छु। अहिले पार्टीभित्रका समीक्षाहरू गर्न बाँकी छ, काम गर्न बाँकी छ, बोल्ने समय आउँछ क्या।
अलि आत्तिएको गगन थापा।
अहिले सुन्नुहोस्, म हिजो मैले शेरचन्द ओली तिनटैलाई विरोध गरे हो, घन्टीमा भोट लिए भने हो, गगन थापा जित्छ भने हो। मलाई जुन पत्रकारले जस्तो क्वेसन सोधे त्यस्तै मलाई जे लाग्यो त्यो जवाफ दिएँ, मैले दिँदै गएँ। मलाई रासपालाई भोट मागियो त, शेरचन्द ओली फाल्ने जो आउँछ त्यसलाई सपोर्ट हुन्छ भनियो त, भने हो नि त। हिजो भिडियो खोजेर लिएर आयो भने त भेटिन्छ नि त, भेटिन्छ। भोलि बिहान गौरी आयोगको प्रतिवेदन आयो, त्यसमा 17-18 जना सांसदहरू रासपाबाट जित्ने मान्छेहरू कारवाहीको दायराभित्र आए। रासपा अस्ति घन्टीमा भोट हाल भने भएर म चुप लाएर त्यसलाई समाउनु हुँदैन भन्छु, म त भन्दिनँ नि। रासपाको मान्छेले नपर्दै हुन्थ्यो भन्न सक्ला, परेनन् मलाई पनि खुसी लाग्ला हिजो भोट मागियो भनेर। तर परे भने तिनलाई चाहिँ छोडे भने हिजो रवि लामिछानेलाई फसायो भनेर हामीले गाली गरे, भोलि आएर काङ्ग्रेसलाई गगन थापालाई फसायो भने अनि रविका निम्ति सिग्नेचर 40 लाख भए पछाडि भोट 62 लाख काङ्ग्रेसलाई हाल्दैन जनताले, हाल्दैन। त्यसकारण
तर सुध्रेर आउनु काङ्ग्रेस होइन, अब धोधो टकटकेर आउनु पऱ्यो होइन, के
पर्दैन, के पनि गर्नु पर्दैन, उसको काम उही गर्छ। अब छोडिदिनुहोस् त्यसलाई, सुध्रेर आइजो खोजेर आइजो चाहिएन हामीलाई। बहुमत प्राप्त सरकार चलाउने पार्टी आइहाल्यो। अब हामीलाई अहिले काङ्ग्रेस एमाले किन चाहियो 5 वर्षलाई? 5 वर्ष यो सरकारले चलाओस्। अब हामीलाई काङ्ग्रेस एमाले कहिले चाहिन्छ? जुन दिन यो सरकारले दम्ब बढेर 100 भयो 2 कम 2 तिहाई भन्न थाले दिन भनौँ भने बालन शाहले फुर्ती गरे 2 कम 2लाई 2 तिहाईलाई भनेर 2 कम 2 तिहाई हो हामी बढी बोल्ने भन्न थाल्यो भने त्यो दिन किन नबोल्ने भन्ने मान्छे चाहिएको दिन अनि खोजौँला एमाले काङ्ग्रेस। सदना बोल्न, युट्युबमा बोल्न तपाईँ र म छँदैछौँ। युट्युब तपाईँको खड्गप्रसाद गिरीको त्यो जिब्रो थुतुनीले जस्तै गरेछ भने त्यो दिन तपाईँको त कार्यक्रम बन्द हुन्छ होइन? बन्द भएका दिन घरैमा गएर भेटेर गगन थापालाई भन्न लाउला, अनि फर्केर आए पछाडि नेपाली काङ्ग्रेसको अर्जुन नरसिंह केसीलाई सञ्चार किन बन्द गरे भनेर सदना बोल्न लाउला भयो, त्यो दिन खोजौँला काङ्ग्रेस। अहिले हामीलाई काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी कोही पनि खोज्नु पर्दैन। हामीलाई चाहिए सरकार चलाउने, 2 कम 2 तिहाई छँदैछ। यसले आनन्दले काम गर्यो भने हामीलाई गाली चाहिँ गर्नुपर्छ चाहिँ कहाँ। तर यसै गरी पिसाब किन फेर्या भनेर ऊ जस्तो बालनलाई भनेको थिएँ मैले पहिले पनि भने हो, पछाडि फिर्ता पनि भयो। थाहा छ चुरोट खाने ठाउँमा बाहिर पेटीमा बसेर पसले चुरोट बेच्छ, भित्र नखानु है त या मलाई अप्ठ्यारो पर्छ भन्छ। बाहिरपट्टि निक्लेर खाने बित्तिकै 1000 तिर भन्दै बालनको सेना आयो। ओ त्यहाँ बानेश्वरमा मैले भेटाएँ त्यहीँ। त्यस पछाडि मैले उनीहरूलाई के भन्यो भने ल तिमीहरू यो 1000 तिराऊ, म फोटो खिच्छु, भिडियो बनाउँछु, अनि त्यस पछाडि गएर चुरोट खाने मान्छेको 1000 तिराउँदाखेरिको के हुन्छ म त्यही अनुसार व्याख्या गर्छु भने भिडियो नबनाउनुहोस् भने उनीहरूले। उसो भएदेखि त सुर फोन गरेर तेरो हाकिमलाई भन्, बालनलाई, पहिला 500 मिटरमा स्मोकिङ जोन बना, बुझ्नुभयो नि? धाएर गएर चुरोट खानुपर्ने होस् न, मान्छे आधी चुरोट खाने मान्छे त्यत्तिकै छोड्छ, एकचोटि खाइसके पछाडि फेरि धाएर उतिखेर फर्केर जाँदैन। अहिले चेन स्मोकरले त एउटा निभाउँछ, अर्को पालि सल्काइहाल्छ हो। भने पछाडि त्यो पहिला त्यो ठाउँ राख्ने, स्मोकिङ जोन यता भनेर एरो देखाउने, टक्क जान्छ मान्छे त्यहाँ गएर चुरोट खान्छ आउँछ। त्यो ठाउँ बनाइसके पछाडि अब खुल्ला ठाउँमा चुरोट खान पाइन्न। एयरपोर्ट छ नि त, एयरपोर्टभित्र कसैले चुरोट खान्छ? तर एयरपोर्टमा चुरोट खाने मान्छेले चुरोट खान नपाइकन मर्छ, ऊ धाएर जान्छ, स्मोकिङ जोन छुट्याइदिएको छ त्यहाँ गएर खान्छ, खान्छ कि खाँदैन? तलतल पनि मेटियो, उसको अम्बल पनि पुरा भयो र ठाउँ पनि शुद्ध रह्यो। काठमाडौँलाई त्यही गर। अहिले सकिँदैन भने न्यु रोड क्षेत्रमा हो खुल्ला सिगरेट खान निषेध, 10वटा जति वरिपरि 5-7वटा स्मोकिङ जोन 4-5वटा बक्स बनाइदेऊ, भएन भने पिलर उठाइदियो, एक ठाउँबाट भर्याङ राखिदियो, माथि छतामा बसेर खाने ठाउँ बनाइदेऊ। सडकको पेटीमा आकाशे पुलमा चढे जस्तो चढ्ने भर्याङ बनाउने होइन, माथि गए पछाडि एउटा कोठो निकाल्ने, टक्क भ्याली भ्यालीमा त्यस्ता बनाइदेऊ, चढेर गएर माथि गएर बसेर चुरोट खाने ठाउँ भयो भने त्यहाँ धाएर गएर चुरोट खानुपर्ने भयो भने नि हरेक चुरोट खाने मान्छेको आधी चुरोट खाने सब खर्च आधी चाहिँ ऊ धाएर जानुपर्ने भयो पछाडि जाँदैन कि, त्यतिकै छोड्छ।
त्यसो भए बालेन रविको यो अवस्थाले राजनीति कस्तो हुन्छ भन्नुहोस् त। जनताले समृद्धि नेपाल हेर्न चाहेका छन्, अब यहाँबाट दुःख गर्न चाहँदैन जनता, सहायता प्राप्त गर्न चाहँदैन।
एउटा कुरो बालन र रविले अहिले काहीँ केही पनि ठुलो कामहरू अपेक्षाहरू जनतालाई देखाउनु हुँदैन। उनीहरूले भएको व्यवस्थित गरिदिँदै लिएर जान लगे हुन्छ। जस्तो मैले अघि भने नि, भ्रष्टाचारका व्यवस्थित गर्दै लिएर जाँदाखेरि कस्तो छ भनेदेखि यो देशमा अहिलेको कानुनले के भन्छ भने सम्बन्धित क्षेत्रको लागि सम्बन्धित क्षेत्रबाट पैसा उठाउन लगाएको छ। जुन शीर्षकबाट उठेका पैसा हुन् त्यही शीर्षकमा पहिला लगाएर बाँकी रहेकोले अर्को काम गर्ने भनौँ भने यी सबै कुराहरू जनताले डेलिभरी पाउँछ। हेर्नुहोस्, किनभने हामीलाई भौतिक पूर्वाधारकै लागि भनेर हामीले गाडी किन्दाखेरि 30%, पेट्रोलियम पदार्थमा 10 रुपियाँ दरले राख्छौँ पैसा, जसको पैसाले हामीले हाम्रा स्थानीय बाटाहरू र हाम्रा यी लोकल जिल्ला स्तरीय बाटाहरू यिनीहरूको पुल कुलेसो भौतिक पूर्वाधारका हरेक कामहरू गर्नलाई त्यही पैसाले पुग्छ। हेर्नुहोस्, त्यसलाई चुहावट हुन दिनु भएन र समयमा काम सम्पन्न गराउनु पर्यो, एउटा काम। दोस्रो काम यिनीहरूले के गर्नु पर्यो, जस्तो हामीलाई खाल्टाखुल्टी छन् बाटामा जति पनि हुन्छन् पिच बाटाहरू, यिनीहरूलाई 2-2 महिनामा पूर्णे गरी दैनिक हामीहरूले पेट्रोलियम पदार्थबाट 4 रुपियाँ दरले पैसा ल्याएका छौँ, त्यो पैसाले हामीले खाल्टाखुल्टीहरू पुरिदिउँ, त्यसमा गइहाल्यो। हामीले भ्याट शीर्षकबाट र भन्सार शीर्षकबाट लिएर आएको छौँ, जसले हामीलाई कर्मचारीहरूलाई पाल्न पुग्छ। अब हामीले अन्तिम उपभोक्ताले तिरेका करबाट राजस्व खातामा सबै पैसा गइसके पछाडि वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो, यसलाई मध्यनजर राखेर उसले तिर्ने पैसाबाट शिक्षा कोष र स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोषमा 30% जति पैसा पहिल्यै छुट्याइदिउँ। त्यही पैसाले हामी कति सकिन्छ त्यो गरौँ, बाँकी जनताले गर्छ, नभए इन्सुरेन्स र राज्यको बजेटबाट दिउँ। त्यो गऱ्यो भनेदेखि सार्वजनिक खातालाई प्रेसर कम हुन्छ, अर्थात् सार्वजनिक खातालाई चाहिँ आर्थिक दबाब कम पर्छ। शिक्षामा तपाईँ हामीले तिरेको कोषबाट शिक्षामा लगानी गरौँ, कतिसम्म हामी निःशुल्क दिने, कतिसम्म हामी ऋण दिएर चलाउन दिने, त्यो गरेर राखौँ। स्वास्थ्यमा हामीले कति गर्ने, हामीले तिरेको प्रिमियमबाट 5 लाख 7 लाखसम्मको प्रिमियम तिरे पछाडि प्राइभेट र गभर्मेन्ट दुवैलाई मिलेर पार्टनरसिप रूपमै समान रेट राखौँ। अपरेसनको यति, सिटामोलको यति, यसको यति, सबै अनलाइन रेट राखिदिउँ। जहाँ किने पनि एउटै रेटबाट सेम रेट बनाइदिउँ, कमिसनलाई रोकिदिउँ। त्यो बराबरको जनतालाई के दिउँ? गगन थापाले भने जस्तो त्यो इन्सुरेन्स कार्ड दिउँ, त्यसले औषधिको मात्रै बिल लिन पाउने हरेक व्यक्तिको, होइन? अनि त्यसले हामीलाई के गर्छ भनेदेखि यस्ता कुराहरूलाई व्यवस्थित। अहिले त यो सरकारलाई त के छ, टेक्नोलोजी धेरै दिएको छ, टेक्नोलोजीले त व्यापक साथ दिएको छ नि त, कसको कहाँ रेकर्ड भन्ने जम्मै राख्न पाइएको छ नि त। अनि आर्थिक सुधारका कुराहरू अगाडि बढौँ, स्वरोजगार रिजर्भ अगाडि बढ्ने कुराहरू प्रोग्राम लन्च गर्ने हो। त्यस्तो रिटर्न आउनलाई त लाग्छ त वर्षौँ। जस्तो 500 र 1000को नोट हटाउने, सिङ्गल खाता बनाउने, यो हाम्रो 2 वर्ष प्रोग्राम एकै दिन गर्ने होइन नि। हामीले 500 र 1000को नोट हटाउँदै गर्दा त नजानी जनताको हातमा एन्ड्रोइड मोबाइल पनि पुग्नु पर्ला। अनि त्यस पछाडि एन्ड्रोइड मोबाइल मात्रै हातमा भएर भएन, त्यो चलाउनु पनि सिक्नु पर्ला नि, र त्यो टक्क टक्क लाग्ने नेटवर्क पनि हुनु पर्ला नि। यसको लागि त हामीलाई 1.5-2 वर्ष लाग्छ। ठिक छ, 500को नोट हटाइदिउँ, राखौँ, 1000को हटाइदिउँ, लाभका चिजहरू कम गरौँ, क्रेडिट कार्डहरू प्रोभाइड गरौँ, बैङ्कका चेकहरूलाई काम गर्दै लिएर जाउँ, जनतालाई सिकाउँदै लिएर जाउँ। सिकाउँदै लिएर जाँदाखेरि जस्तो मैले तपाईँलाई एउटा भने नि, 26 अरब रुपियाँ पैसा 2 नम्बर प्रदेशले खर्च गरेछ 6 वर्षमा, के 5 वर्ष, 6 वर्ष, 5 वर्षमा प्रौढ शिक्षा पढाउने भनेर बेटी बचाऊ भन्ने थियो नि, साइकल दिने यताउति गर्ने भनेको थियो नि, त्यो गर्छु भनेर उसले के गर्यो भनेदेखि त्यत्रो पैसा लिएर गयो। तर उसले 2600 हजारजनालाई पनि 2600 जनालाई पनि सिग्नेचर गर्न सक्ने बनाएन। 26 अरब रुपियाँ पैसाको एन्ड्रोइड मोबाइल लिएर आएर त्यो 2 नम्बर प्रदेशमा लिएर गएर जसले यो एन्ड्रोइड मोबाइल चलाउन जान्दछ यसले होइन क्युआर कोडसहित बैङ्क चलाउन जान्ने भएर आउँछ, यो फोन खोल्न र बन्द गर्न जान्ने भएर आउँछ, त्यो मान्छेलाई यो फ्रीमा पाउँछस् भनेर दिया भयो नि। झन्डै झन्डै त्यहाँ 22 लाख मान्छेहरू के छ त्यो निरक्षर छ, त्यो मान्छे स्वार्लाक्कै घटेर 7 लाखमा झर्छ। ऊ त आफ्नै घरको परिवारसँग सिकेर आउँछ नि त, ट्युसन सेन्टर खोल्छ नि त। नेपाल सरकारले कोरियन भाषा पढ्ने स्कुल कहाँनिर खोलिदिएको छ मलाई देखाउनुहोस् त।
छैन,
बानेश्वरबाट दायाँ बायाँ हेर्दै हिँड्नुहोस् त, कुन चाहिँ घरमा कोरियन भाषा सिकाइन्छ भनेर लेखेको छैन। अनि सिकाउने भने मास्टर कहाँबाट आयो ती? जम्मैमा सिकाउने त मास्टर चाहिएला नि त, कहाँबाट आयो? अनि जनता छोराले पास गरेन भने कोरिया गयो गएन, गएन। जनता उसैलाई जिम्मा लगाइदिने हो क्या, उसको खाँचो त्यसमा उसलाई रिटर्न देख्नुपर्छ। जस्तो मैले भने भूकम्पमा नेपाल सरकारले के भन्यो, म 3 लाख रुपियाँ पैसा दिन्छु है, तेरो घर भत्किया छ, तँलाई घर बनाउनलाई सहायता स्वरूप म 3 लाख दिन्छु भन्यो। तर तैँले घर बनाइस् भने मात्रै दिन्छु भन्यो होइन सरकारले। 3 लाख रुपियाँ पैसा घर बनाए मात्रै दिन्छु भनेको 8 लाख मान्छेले सबैले आरसिसी घर बनाइदिए। एकाध अपवाददेखि बाहेक सबैका घर अहिले तपाईँको आरसिसी भयो कि भएन? अनि त्यो सरकारले 8 लाखवटा घर बनाएर दिन्छु भने भयो नि, अबको 17 वर्षसम्म पनि दिन भ्याउँदैन थियो, भ्याउँथ्यो। तर जनता आफैलाई सहभागी गराएर 3 लाखको लोभ देखाइदिए पछाडि झारलापै सिद्धियो त 3 वर्षमा त। पहिलाको गाउँ त अहिले त सहरकोमा परिणत भयो त। अझ सरकारले बुद्धि कति कम गर्यो त्यतिखेर, एक नासे घर बनाउने, सहरीकरण एक थरी बनाउने, फ्याक्ट्रीमा जम्मै चिज उत्पादन गर्ने, यतिवटा रिङ, यतिवटा रड, यतिवटा पिल्लर रड, यतिवटा बिम रड भनेर फ्याक्ट्रीमै काटेर लिएर आउने सिस्टम मिलाइदिए भएदेखि त अझ फिट गर्दाखेरि 6 महिना लाग्ने घर 3 महिना तयार हुन्थ्यो, हुँदैन थियो। काट्ने ओर्ने केही गर्नु परेन नि त, सर्ट झ्याल ढोका एकैचोटि कतिवटा झ्याल, ठुला झ्याल 5वटा, ढोका 4वटा, घर एक नासे बनाएको भएदेखि त सबै क्वान्टिटी एक नासे लाग्छ।
खर्च पनि त्यही हो।
त्यो गर्ने बित्तिकै त अहिले तपाईँको 5000 पर्ने ढोका के हुन्थ्यो, 2200मा आउँथ्यो। कम्पनीबाट निकालिसके पछाडि त एउटा ढोका बनाउनलाई 2जना कर्मचारी, 2जना खेताला दिनभरि लाउनुपर्छ, 3 दिन। 3 दिनको 2जनाको ज्याला गरे पछाडि 9000 पर्छ, ज्यालै 9000 जान्छ, काठ 6000को, उसले नाफा खाँदा 18,000 पर्यो। यदि फ्याक्ट्रीबाट एक नासे सर्लक्कै निकाल्ने हो भने त्यो त 3000को काठ, ज्याला त 1000 आउँथ्यो, 6000 आउँथ्यो, 7000 आउँथ्यो, कस्ट कम भएर आउँथ्यो जनतालाई। यो काम यस्तो के गर्दाखेरि how to minimize cost, कसरी मूल्य नियन्त्रण हुँदै आउँछ अनि how to consume product, कसरी मान्छेले वस्तु उपभोग गर्छ। सरकारले वस्तु उपभोग गराउँदाखेरि राजस्व सङ्कलन हुन्छ हेर्नुहोस्, कस्ट मिनिमाइज गर्दाखेरि जनतालाई खर्च गर्ने क्षमता अभिवृद्धि हुन्छ। यो दुईटा हुने बित्तिकै राजस्व नि आयो अनि पैसा छ खर्च गर्न पाउँछ, मान्छे खुसी हुन्छ, ह्याप्पिनेस कन्ट्री भन्छ होइन। यो सामान्य रुल हो नि, सामान्य। म जस्तो कति बेर लाग्दैन, जनताले बनाउने हो नि त, जनताले बनाउने हो नि त।
यही कुरा हुँदै गयो भने देश
जनतालाई त अवसर सिर्जना गरिदिने हो, उसले आफूले कमाउँदै कमाउँदै गर्दाखेरि देश बनिसक्छ। जब राज्यले बनाउँछ, अहिलेसम्म राज्यले जनता आवास कार्यक्रमबाट घर बनाएर जनता गरिबका घरहरू कति दियो भन्ने समाचार तपाईँले शुभ समाचार सुन्नु भएको छ? छ कै? राज्य त दशौँ वर्षदेखि जनता आवास कार्यक्रम भनेर अरबौँ रुपियाँ पैसा बजेट खनाएर बसिराखेको छ त। सुविधा सम्पन्न सुरक्षित आवास कहिले दिन सक्छ? अहिले त सुरक्षित आवासका नाममा टोयलेट हो कि वाइलेट हो त्यस्तो खाले घर बनाएर बाँडिरहेछ है। भान्सा कोठा भए सुत्ने कोठा छैन, सुत्ने कोठा भए बैठक कोठा छैन, बैठक कोठा भए पाहुना कोठा छैन, पाहुना कोठा भए छोराछोरीलाई अर्को कोठा छैन, राखन धरनलाई स्टोर होइन। दुई कोठे घर, दुईटा सिमेन्टीका प्याक हालेर गरेर राखेको छ। जस्तो श्वेता खड्काले बनाइदिएका घर हेर्नुहोस् न, बेकार बारीको पाटो हिँड्ने अवस्था पुगे। घर ठुलो बनाउनुहुन्छ भनेदेखि एकजना पाहुना आयो सुत्ने ठाउँ छैन, दुईटा छोराछोरी छन् भने बाबुआमा र छोराछोरीलाई छुट्टा छुट्टै कोठा छैन, दुई कोठे घर गाउँको, मकै ती छ, धान ती छ, कोदालो ती छ, कुट्टो ती छ, बाख्रा पाठो ती छ, कुखुराको गुँड ती छ, अनि उतापट्टि गए पछाडि भान्सा त्यही कोठा हो, तरकारी गोलबेडा जम्मै राख्ने ठाउँ ती छ, बेलुका ओछिन पल्टाएर तिनीहरू सुत्नुपर्छ अर्कोले। अनि त्यो हो जिन्दगी हो त्यो मान्छेको, त्यहाँ मान्छे बस्या भनिन्छ त्यसलाई। त्यो त त्यस्तो अवस्थामा त मान्छे तपाईँको अर्का घर कुर्न रुग्न बस्या मान्छे पनि बस्दैन त, गोठो छिर्या जस्तो भएन त्यो। मान्छेलाई त्यसरी गर्नुपर्छ। त्यसमाथि अपरिहार्य छ अहिले पहिले चरणमा हामीलाई पश्चिम नेपालमा तुरुन्तै यही सालबाट बजेट सुरु गरेर सुरक्षित आवास र एकीकृत बस्ती बनाइसक्नुपर्ने छ। तपाईँको कुनै पनि दिन 72 दोहोरियो पश्चिममा भने 100 वर्ष नागेको छ, त्यो दिन पश्चिमका घरहरू कसरी रेस्क्यु गर्नुहुन्छ अनि राज्यले कसरी हेर्छ? अन्तर्राष्ट्रिय स्तरमा तपाईँको द्वन्द्वले यत्रो होइन, कोभिड द्वन्द्व गरेर अन्तर्राष्ट्रिय स्तरमा तपाईँको अर्थतन्त्र इन्टरनेसनल्ली सिद्धिसकेको छ। त्यसमाथि अहिले वार झन् ठुलो छ, विध्वंस ध्वंसात्मक विश्व बनेर गएको छ अहिले। यो बेलामा जनतालाई अप्ठ्यारो पऱ्यो भने हिजोको दिनमा यो होइन 72 सालमा भुइँचालो जाँदाखेरि त विश्वभरिका देशहरूका मान्छेहरू आएर जनतालाई राहत दिन्छु भनेको थिए त। अब युरोपतिर युरोप सङ्कटमा, अमेरिका मध्यपूर्व सङ्कटमा, कुन दिन सङ्कट हामी केही हो, बिजोग छ, त्यहाँबाट मान्छे कसरी ल्याउने? यी जम्मै कुरा एकैचोटि भयो। अनि भूकम्प पनि गयो। अनि के जहाँनिर घाउ भएको अम्लो त्यही अम्ला ठेला भने गर्नुहुन्छ चाहिँ के?
ठिक छ। अब यो कुरालाई समाधान गर्दै जाला यो सरकारले। शुभकामना। Thank you.
हस् त, नमस्कार।